PYL Podcast is supported by Korean Skincare and Beauty Clinic, Sync Lounge, Hair Oil Partner, HU Hair Oil. So, ladies and gentlemen, presenting you talented rapper Dong. All right, Mahesh, welcome to PYL Podcast.
Thank you Dai, thank you.
One and one for the first time.
Yes.
दुईचोटि त भइसक्यो हाम्रो सोमा, होइन? आज अलिक रमाइलो हुन्छ भन्ने आश छ।
हुन्छ दाइ।
तयारी राम्रो भइरहेछ?
तयारी अँ दाइ, जस भइरहेछ भनौँ।
मलाई पर्सनली, मैले अफ एयरमा पनि भने, पर्सनली मलाई तयारीको चटक चाहिँ अति नै मन पर्यो, अति नै।
Thank you.
म अझै पनि सुन्छु टाइम टाइममा, स्टोरीमा पनि त्यही गीतलाई युज गरेर हुन्छ कि।
Thank you दाइ।
सो कस्तो छ रेस्पोन्स तयारीको?
रेस्पोन्स त चाहिँ ठिकै छ। अलि एल्बम मैले पहिल्यैदेखि एल्बम सेल्समै पुस गर्ने हो। अब त्यो यताउता भन्दा पनि एल्बम सेल्स अनि मर्चेन्डाइजहरू पहिल्यैदेखि त्यसरी नै गरेर हो कि मैले। बरु त्यो कस्तो भन्ने, अलिकति ट्रेन्डी नभए पनि गीतहरू, ट्रेन्डिङमा नपुगे पनि गीतहरू, होइन?
ट्रेन्डिङमा आइरहेछ।
होइन भन्नाले अब त्यो पुरै अलि सब गीत हिटै हुनुपर्छ भन्ने टाइपको पनि मेन्टालिटी पहिल्यैदेखि थिएन नि त। अनि त मेरो फोकस चाहिँ पहिल्यैदेखि एल्बम सेल्स, मर्चेन्डाइजिङ, एल्बमको मर्चेन्डाइजहरू, अनि त्यसपछि सोजहरू, अनि त्यसलाई फेरि त्यहाँबाट उठेको पैसाले फेरि म्युजिक भिडियोज, पहिल्यैदेखि त्यसरी गरेर आउनु त। अनि यसपालि त जस राम्रै भएको छ भनौँ, पहिलाको भन्दा त धेरै राम्रो भएको छ।
होइन, तयारीको तयारी पनि स्टार्टिङबाट राम्रो नै थियो। हामीले पनि सोबर न्युजमा न्युज फ्लो पनि गराएको थियौँ, होइन? एट the same point जब सङ्ग्सहरू, म्युजिक भिडियोजहरू आउट, अब अझै बाँकी नै होला।
बाँकी छ दाइ, अझै छ प्लानमा। अब त्यही त हो नि दाइ, भिडियो अब अलिकति बजेट पनि हेर्नुपर्छ। छ तिनवटा जति म्युजिक भिडियोहरू।
दोङ जस्तो चलेको ऱ्यापर्सहरूलाई पनि म्युजिक भिडियो बनाउन गाह्रो हुन्छ?
अब
यो सोधिहालेँ मैले। होइन, किन कन्सर्ट्सहरूमा यस्तो राम्रो हुन्छ नि, पेमेन्ट्सहरू पाइरहेको हुन्छ।
हजुर।
र फेरि सुन्छौँ।
अलिकति त दाइ सजिलो त भएको छ पहिलाको भन्दा, तर कस्तो हुँदो रहेछ नि, अब पहिला कस्तो केही नहुँदा पनि भिडियो बन्थ्यो, होइन?
बन्थ्यो।
अनि त्यसपछि अब अलिअलि बजेट आउन थाल्यो, अलि राम्रो बनाऊँ भन्ने सोच आउने। अब फेरि बजेटले मात्र हुँदैन, भनेको कुरा पनि देखाउन सक्नुपर्छ नि त।
त्यो त हो।
त्यो चाहिँ अलिक च्यालेन्जिङ हुन्छ। अब बजेट मात्र हाल्यो अनि त्यसपछि भिडियोको अब के भन्छ, अब प्रोडक्सन वाइज चाहिँ अब त्यो इन्भेस्टमेन्ट अनुसार देखेन भन्ने त अलि
त्यो कुरामा चाहिँ डर छ।
त्यो कुरा अलिअलि त सहजै भन्नुपर्छ।
सहज भएको छ।
किनकि पहिला अब मेरो सबै भिडियो प्रायः जेरो बजेटै हो क्या दाइ, ट्रान्सपोर्टेसन र फुड मात्र हो। अनि त्यसपछि इक्विपमेन्टहरू पनि अब इन्ट्रेस्टेड मान्छेहरू हुन्छ नि, कोही कोही साथीभाइहरू खिचिदिन्छु, मसँग क्यामेरा छ, त्यसरी खिचे हो नि त पहिला। अनि मैले रिसेन्ट यही एल्बमदेखि हो अलिकति अलिकति प्रोडक्सन पनि ध्यान दिएर गर्नु भन्ने विचारले, त्यही पनि मेरो लास्ट अब योहरू त त्यत्तिकै खेलाची खेलाची हजुर दाइ, त्यो पनि खास गरी यस्तो भयो दाइ, त्यो पनि हाम्रो भ्याकेसनमा जाने प्लान थियो।
थाइल्यान्डको पनि थियो होइन एउटा?
अनि तपाईँको लगभग 6-7 महिना अगाडिदेखिको प्लान हो क्या त्यो, घुम्न जानुपर्छ एकचोटि, थाइल्यान्ड चाहिँ जानु मन थियो। अनि त्यही कुरा हुँदा हुँदा चाहिँ अनि हाम्रो जेजे फिल्म्सबाट चाहिँ हाम्रो रेवतले चाहिँ मलाई पनि उयो गर्दे, म त्यो मेरो पेमेन्ट म बरु लिँदिनँ, बरु म म्युजिक भिडियो चाहिँ बनाइदिन्छु भनेर, किनकि त्यो म्युजिक भिडियोकै प्रोडक्सन सब त्यो टिकेटिङ यताउतामा गयो नि त। त्यो पनि ठिकै हो जस्तो लाग्यो एक हिसाबले, होइन? अब घुम्न त गइ नै रहेछ, अब त्यो घुम्दा घुम्दै एक दुईवटा भिडियो बन्यो भने त राम्रै हो भन्ने विचारले पनि खिच्या हो दाइ, नत्र त्यो भिडियो नखिच्या भए नि घुम्न चाहिँ गइने प्लान चाहिँ थियो।
राम्रै हो, राम्रै हो।
यो कोल्याब चाहिँ कसरी सफल भयो भनौँ न, युनिक योद्धा? अब मलाई चाहिँ एकदम मन परेर मैले यो सोधिहालेँ होइन, चटक एकदमै दामी के collaboration, next level.
Thank you.
मजा आयो।
यो गीत चाहिँ यस्तो छ, यो गीत चाहिँ मेरो सेकेन्ड एल्बमको गीत हो क्या मेरो।
ए अँ।
यो 2019 जस्ट लकडाउन अगाडिको रेकर्डिङ हो क्या। अनि मैले चाहिँ धेरैजनासँग ट्राई गरेको पहिल्यै।
ए ओके।
फिचर आर्टिस्ट चाहिँ एउटा राख्नु पऱ्यो, किनकि मेरो एल्बममा प्रायः हुँदैन नि त फिचरहरू, कि एउटा हुन्छ बढीमा भयो भने, कि दुईवटा हुन्छ। अनि त्यो हिसाबले यो चाहिँ फिचर गीतै गर्छु भनेर पहिल्यैदेखि सोचेको, तर अब कसैको के मिलेन, कसैको के मिलेन, अनि कहिले प्रोड्युसर चेन्ज भयो होइन, बिटै चेन्ज भयो। अनि त्यसपछि चाहिँ यो एल्बममा चाहिँ अब मेरो प्लान थिएन, यो एल्बममा नि प्लान थिएन।
ओके।
अनि त्यो पुरानो गीतहरू अब मेरो स्टकमा भएको गीतहरू हेर्दाखेरि चाहिँ ठ्याक्कै यो गीत याद आयो कि, अनि त्यसपछि ल यो चाहिँ गर्नै पऱ्यो, फाइलहरू पनि सब भेटेँ।
ओके।
पुरानै फाइलहरू। अनि त्यसपछि कसलाई गर्ने भनेको, अनि योद्धा र युनिकसँग कुरा भइरहेको हुन्थ्यो टाइम टाइममा, हामी पनि गर्नुपर्छ भन्ने टाइपको कुराहरू दुईजनासँगै हुन्थ्यो। मलाई नि गर्न नि मन थियो दुईजनासँगै। अनि फर्स्टमा एकजना मात्र गर्ने, अनि अर्कोलाई अब जस्तै योद्धासँग गऱ्यो भने युनिकसँग अर्को गर्छु एल्बममा भनेर सोचेको थिएँ कि। अनि अब रोहित दाईसँग बसेर गर्दाखेरि त्यो गीतहरू फेरि सुन्दाखेरि चाहिँ अनि दुईजनै राखिदिउँ एउटै ठाउँमा भन्ने जस्तो कुरा निस्क्यो। अनि मलाई नि त्यो आइडिया राम्रै लाग्यो। त्यो हिसाबले अनि मैले दुईजनालाई एप्रोच गरेँ, अनि उनीहरूले नि हुन्छ भन्यो। अनि त्यो यताउता डिलहरू भयो, के गर्ने कसो गर्ने भनेर। अनि त्यसपछि दुईजनालाई मैले ट्र्याक पठाएँ। अनि त्यसपछि उनीहरूले जस एक हप्ताभित्र दुईजनाले सब पठाइदियो, पैसा पठाइसकेको थियो।
ओके, जस ऱ्यापको कन्टेक्स्टमा यो एकदमै दामी कोल्याब हो कि फ्युचरमा अझै बाँकी नै होला। अब यो पिक्चरमा जाउँ, हाम्रो भेग याबेस देखिरहेको छु आफूसँग। के छ कोल्याब आउँदैछ अब?
अँ दाइ, यो यसको यो म्युजिक भिडियोको सुट थियो। यो चाहिँ भेगको एल्बमको जस्तो लाग्यो मलाई। भेगको एल्बमको फर्स्ट सिङ्गल हुन्छ होला सायद। अनि यसमा याबेस भाइ, म अनि भेगको यो सुटको सेटको फोटो हो।
एकदम क्लासिक्स युनाइट जस्तो भयो होइन? ओके, यो चाँडै आउँदैछ अब? के छ?
यो दाइ अब खै भिडियोज एडिटिङ भएर हो कि सायद सुटहरू अझै बाँकी छ जस्तो लाग्यो। मेरो चाहिँ यो दिनमा मैले सकाइदिएको हो।
ए ओके।
उनीहरू दुईजनाको चाहिँ सुट बाँकी छ भन्दै थियो।
केही छ भन्नुपर्ने दुईजना ट्यालेन्ट्सको बारेमा, भेग याबेस?
अब भेग त अब हामी अब सँगै नै एज एन आर्टिस्ट ग्रो भयो। उसले नि मेरो लोएस्ट देखाएछ, मैले नि उसको लोएस्ट देखाएको छु। अनि याबेस भाइको त अब हामीले सुरुदेखि आएकोदेखि के गर्यो कसरी गरिरहेको छ त्यो सब प्रष्टै देखायो हो नि त। जस राम्रो गरिरहेछ केटाहरूले।
ओके, सो नेक्स्टमा जाउँ त। When you perform होइन, लेभल नै बेग्लै हुन्छ। मैले हेरेको छु नि त आफ्नो पर्फर्मेन्स।
हजुर।
क्राउडले सपोर्ट त्यत्तिकै गर्छ। केही छ भन्नुपर्ने to the audience, to your fan followers?
अडियन्सलाई त अब त्यही हो नि दाइ, सधैँभरि माया छ होइन, मनदेखि नै धेरै धेरै धन्यवाद दिन्छु म जहिले पनि एभ्री टाइम, किनकि त्यो नभएको भए, त्यस्तो मलाई सपोर्ट नगरिदिएको भए पहिल्यैदेखि, अझ फर्स्ट टाइमदेखि गर्नेहरूदेखि चाहिँ अलिकति इमोसनली एट्याच छु म चाहिँ। हेरिरहेको हुन्छु तर उनीहरूलाई थाहा नहुनसक्छ, तर मलाई याद हुन्छ को हो पहिल्यैदेखि कमेन्ट हान्नेहरू। त्यो उनीहरूले फर्स्टमै हानिहाल्छ त्यो पुरानो सुनिरहनेहरूले। अब उनीहरूलाई राम्रो लाग्यो भने उनीहरूले भनिदिन्छ अलि राम्रो गर्नु पऱ्यो भनेर। त्यस्तो मान्छेहरू रमाइलो हुन्छ पर्फर्म गर्दा त्यस्तो मान्छेहरूको बिचमा चाहिँ। यो सायद 10Xको जस्तो लाग्यो।
10Xको यो। So next one.
यो चाहिँ मेरो साथी हो, roller X.
Okay.
Rest in peace.
Oh, rest in peace.
अनि यसो यो एल्बम चाहिँ अब मैले धेरै ठाउँमा भनिसकेँ, तयारी भन्ने गीत छ क्या दाइ एउटा, त्यो चाहिँ उसले र मैले जस एक रातमै सकायो कि, बिट बनाउँदै म लिरिक्स लेख्दै उसले बिट बनाउँदै त्यसरी गरेँ, हामी चाहिँ प्रायः त्यसरी गरेर
यो बोनस ट्र्याक छ नि तयारी, त्यो वाला
त्यो हो। अनि यो त्यो ट्र्याक अनि हामीले बिहान अपलोड हानिदिएको हो क्या, रातभरि सकाएर अनि बिहान अपलोड हानिदियो कि। अनि यसरी नै खासमा एल्बम गर्ने प्लान थियो, दिननै एउटा ट्र्याक गर्ने, दिनदिनै गीत हाल्ने प्लान थियो क्या खास। त्यसपछि अनि त्यो यताउता भयो होइन, रेस्ट इन पिस। अनि त्यसपछि मैले अलि एल्बम त्यति गरिनँ। त्यसपछि चाहिँ एक वर्ष ग्याप भयो, गीतहरू पनि लेखिनँ मैले प्रायः, त्यो फिचरहरू यताउता गरिरहेको थिएँ। अनि त्यसपछि चाहिँ होइन, यो एउटा एल्बम चाहिँ म, किनकि अब दुईजनाकै प्लान थियो नि त, यस्तो खाले एल्बम चाहिँ बनाउनुपर्छ भन्ने खालको। अनि त्यो हिसाबले चाहिँ यो एल्बम मैले कम्प्लिट गरेको यसपालि चाहिँ।
सो I think यो तयारी album is dedicated to Roller X.
Dedicated हो। अनि त्यो ट्र्याक नभए भए एल्बमै बन्थेन नि त। अनि त्यो एल्बम, त्यो ट्र्याकमा फेरि त्यो ट्र्याकमा तिनवटा बिट स्विच छ क्या, अनि त्यही लेनमै बसेर सबै गीतहरू बनायो क्या।
ओके।
अनि त्यो हिसाबले पनि त्यो गीत नभए चाहिँ बन्थेन सायद यो एल्बम।
सो यो एल्बम एकदम मेमोरेबल नै रह्यो।
मेरो लागि चाहिँ हो, अरूको लागि नभए पनि मेरो लागि चाहिँ अलिक उयो छ।
ओके, यो फोटो मैले राख्नै पर्थ्यो होइन सुमी बहिनीको। धेरैजनाको प्रश्न के छ भने अब when you guys are getting married?
ए हुन्छ दाइ, त्यो अब त्यो गर्नुपर्ने प्लानमै छ त्यो 2-3 वर्षदेखि हुन्छ होला सायद। यो चाहिँ
थाइल्यान्डको भ्याकेसनको
त्यही सुटकै बेलातिर गयो। यत्तिकै फर्स्ट डे हो कि क्या हो सायद, यो फर्स्ट डेमा ठ्याक्क होटल रुम चेक इन गरेर अनि एकछिन रिल्याक्स गरिदिउँ भनेर।
बिचमा सो बे हुन्छ चाँडै?
हुन्छ।
ओके ओके ओके। टन्न नाइकीको छ त, जाराको पनि छ, एचएनएमको पनि छ।
यो त्यो ब्याङ्ककमा हो यो।
ए ओके।
के मल हो त्यो, मलको बाहिर हो।
सपिङ एकदम गर्न मन लाग्छ?
त्यस्तो होइन, यो मेरा दुईवटा होला, मेरो दुईवटा होला, एउटा जुत्ता हो क्या अरे, अनि एउटा चाहिँ त्यो मैले त्यो सुटमै लगाएको सेट हो।
ए ओके ओके।
त्यही हो।
अझै कुराकानी थप गर्नेछु होइन, तर आफूलाई चाहिँ कोरियन स्किन केयर सेन्टरकोबाट वर्थ 10,000को स्किन फ्री ट्रिटमेन्ट छ।
हजुर
म उहाँहरूले चाहिँ तपाईँलाई कल पनि गर्नुहुन्छ, एकचोटि भिजिट गर्नु होला, जुन सिटी सेन्टरमा रहेको छ। र अर्को चाहिँ भनेको यचु हेयर ओइलको तर्फबाट एउटा सानो गिफ्ट ह्याम्पर तपाईँलाई।
Thank you.
यो चाहिँ भनौँ न एन्टी ड्यान्ड्रफ अनि हेयर फल छ भने you can use this Yechu hair oil. अहिले एकदमै मार्केटमा राम्रो रिजल्ट पनि छ यसको।
यचु Shout out.
यचु Shout out to Yechu hair oil. जस्तो दङ भनौँ न तपाईँको लाइफस्टाइलले या भनौँ ऱ्यापले, भनौँ भाइस भर्सै हुनु पऱ्यो नि त, तपाईँको लाइफस्टाइलले तपाईँको ऱ्याप करियरलाई कतिको सपोर्ट गरिरहेछ या भनौँ तपाईँको ऱ्याप करियरले तपाईँको लाइफस्टाइललाई कतिको सपोर्ट गरिरहेछ?
त्यो त हुन्छ, त्यो त हुनैपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि अब लाइफमै आधार भएर गीतहरू बन्ने हो, त्यहीँको एक्सपिरियन्स अनि त्यहाँ भोगेको कुराहरू, लाइफमा भोगिरहेको कुराहरू, देखिरहेको कुराहरू, त्यसले नै गीत बन्ने हो। अनि त्यही गीत अब मान्छेहरूले सुनेर रमाइलो हिसाबले लिने हो, कसरी रिलेट गर्ने हो भनौँ न। अनि त्यो हिसाबले अर्को कुराहरू आउने हो, अब सोजहरू यताउता। अनि त्यो त गर्नैपर्छ जस्तो लाग्छ मलाई, त्यो चाहिँ नेचुरली हुन्छ जस्तो लाग्छ आर्टिस्टहरूसँग चाहिँ, किनकि प्रायः सबैले सेल्फ एक्सप्रेस गर्ने त हो नि, अनि आफ्नो कुराहरू राख्ने हो, आफूलाई मन लागेको कुराहरू भन्ने हो, अनि त्यो हिसाबले त्यो रिलेसन त हुन्छ, त्यो रिलेटेड त हुन्छ।
ओके, ऱ्यापको कन्टेक्समा झन् क्रिएटिभिटी एकदम इम्पोर्टेन्ट छ नि त होइन, त्यो प्रोसेसलाई चाहिँ एकदम राम्रो तरिकाले लानको लागि चाहिँ के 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 कुरामा चाहिँ वर्कआउट बढी गर्नुपर्छ?
म चाहिँ मेरो कन्टेक्स्टमा चाहिँ मैले चाहिँ त्यस्तो सोच्दिनँ भन्नाले मैले यस्तो खाले गर्नुपर्छ, मैले यस्तो देखाउनुपर्छ भन्ने खालको हुँदैन। मलाई चाहिँ जस्ट नेचुरली आफूलाई नै नेचुरल फिल हुनु पऱ्यो त्यो गीत चाहिँ। मैले अब कति कुराहरू लेखिन्छ तर त्यो गीतमा हाल्यो भने अब आफूलाई नै मैले यो गरेकै छैन टाइपको हुन्छ क्या, मैले यो यसको कस्तो मैले भोगेकै छैन। अब त्यो कति त्यसरी पनि कति गीतहरू बन्छ, तर मेरो कन्टेक्स्टमा चाहिँ म चाहिँ जस आफूलाई जस कि देखा हुनु पऱ्यो, कि आफूले भोग्या हुनु पऱ्यो, कि आफूलाई एफेक्ट पारेको केही कुरा हुनु पऱ्यो, त्यो हिसाबले आउँछ जस्तो लाग्छ मलाई चाहिँ। अनि अरू कुरा भनेको त अब त्यो सिक्दै जाने हो, केही कुरा नि फर्स्टमै आउँदैन, त्यो बिस्तारै अब गीतहरू रिलिज गरेपछि फिडब्याकहरू लिने हो, अनि त्यसपछि अपग्रेड गर्दै गर्दै लाने त हो नि, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि टेक्निकलिटी अब यताउता अलिक क्याची बनाउनु पर्छ, अलि चल्ने बनाउनु पर्छ भनेर मलाई पहिला पनि धेरैजनाले भने हो क्या।
कमर्सियल हुनु पर्यो।
तिमीले बवाल हान्छौ तर अलिकति यस्तो खाले गर, यो आर्टिस्टको जस्तो गर, त्यो आर्टिस्टको जस्तो गर, अलिकति यस्तो खाले लिरिक्स लेख भनेर मलाई पहिला नि धेरैजनाले भन्नुभयो। जुन अब उनीहरूको पर्सपेक्टिभले त्यो कुरा ठिक पनि हो, मैले नि त्यो चाहेको भए गर्न सक्थेँ होला, तर मलाई चाहिँ त्यो मलाई भन्नै मन नलागेको कुरा मैले कसरी भनौँ, मलाई चाहिँ त्यस्तो फिल हुने क्या। अनि त्यही भएर बरु म पहिला सुरु मेरै कुराहरू भन्छु, त्यसपछि चाहिँ अनि त्यो कुराहरू भनेको बिस्तारै गरौँला, त्यो त अब गर्न मिल्छ नि त पछि, पहिला आफ्नो के हो त्यो त देखाउनु पऱ्यो नि त।
मिल्छ।
मलाई चाहिँ त्यस्तो लाग्छ। एकचोटि त्यो गरिसकेपछि चाहिँ अब त्यसपछि चाहिँ तिमीले एक्सपेरिमेन्ट गर्न मिल्यो कि, त्यसपछि चाहिँ तिमीले अब कमर्सियल ट्र्याक, पुरै कमर्सियल ट्र्याक, तिम्रो जनरभन्दा बाहिरको ट्र्याक पनि ट्राई गर्न मिल्यो नि त, किनकि त्यसपछि त मान्छेहरूले बुझ्छ यसले चाहिँ यो ट्राई गरिरह हो, एक्सपेरिमेन्टेसन हो यसको चाहिँ भनेर बुझ्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो। अहिले चाहिँ दोङलाई कमर्सियल एस्पेक्ट कतिको इम्पोर्टेन्ट रहेछ त ऱ्यापको कन्टेक्स्टमा?
कमर्सियल्ली केही कुरा भएन भने त त्यो सस्टेनै हुन सकिँदैन। तर मलाई चाहिँ के लाग्छ भने आफूले जे गरिरहेछ त्यसमा चाहिँ कमर्सियल अलिकति मिलाएर गर्दाखेरि ठिक हो जस्तो लाग्छ, ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। न कि पहिल्यै पुरै म चाहिँ डाइरेक्ट यसरी निस्किन्छु भन्दा पनि त्यो, किनकि त्यो नि एउटा प्लेटफर्म जस्तै त हो नि।
हो।
त्यो कमर्सियल कतिवटा अब अफर आउन सक्छ, ल मलाई यसको जिङ्गल बनाइदियो, मलाई यसको के भन्छ, मलाई यो थिममा एउटा गीत चाहिरहेछ लेखिदेऊ भन्ने खालको कुराहरू, त्यो कुराहरू गरे अपर्च्युनिटी आएपछि त गर्ने हो नि, तर त्यहाँसम्म त पुग्न पऱ्यो नि त पहिला।
हो।
कोही पनि फर्स्टमै आएर कमर्सियल चाहिँ हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई। तर सर्टेन त्यो एउटा के भन्ने अब अहिलेको टाइम अनुसार अलिकति सेलेबल कुराहरू, गीतहरू पनि अलिकति कस्तो जेनरल अडियन्सलाई नि पच्ने खालको, नत्र हाम्रो ऱ्यापको चाहिँ के हुन्छ भने प्रायः कि ऱ्यापरले सुन्छ कि ऱ्याप हिपहप फ्यानहरूले सुन्ने हो नि त। हामी प्योर अब कि ऱ्याप मात्र सुन्नेले सुन्छ कि ऱ्यापरहरूले सुन्छ कि हाम्रो गीतहरू चाहिँ प्रायः ऱ्यापरहरूको चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। अनि अलिकति ब्रड गर्नलाई, अलिकति जेनरल अडियन्समा पुग्नलाई त कमर्सियल त त्यो चाहिँ चाहिहाल्छ।
तर ऱ्यापको कन्टेक्स्टमा मैले रिसेन्टली चाहिँ अलिकति के देखेँ भने त पहिला भन्दा धेरै इम्प्रुभ, धेरै टप नचमै छ ऱ्याप, तर पनि कमर्सियलको नाममा हुन्छ नि धेरै कुराहरू नेगेटिभ वेमा पनि प्रेजेन्ट गर्ने कि, त्यो चाहिँ मैले देखिसकेको छु।
हजुर हजुर।
के लाग्छ दङलाई, is it good कि ब्याड?
त्यो चाहिँ यस्तो होला दाइ, त्यो चाहिँ अब हिपहपमा चाहिँ पोजिटिभ नेगेटिभ दुइटै इम्ब्रेस हुन्छ क्या त्यहाँ चाहिँ।
ओके ओके,
अब ऱ्यापमा चाहिँ अब गाली पनि गर्न मिल्यो होइन, दुःखको कुरा पनि गर्न मिल्यो, सुखको कुरा पनि गर्न मिल्यो, जुन चाहिँ प्रायः अरू जनरमा त्यति फ्रिडम हुँदैन भनौँ न अब जस्तै।
मिल्यो मिल्यो। हो।
तर अहिले त अब दोहोरीमा पनि ऱ्याप हानिदिन्छ होइन, अब त्यो त अब त्यो अब ऱ्यापको इन्फ्लुएन्स त्यहाँसम्म पुगिसक्यो होइन, अब दोहोरीमा पनि ऱ्याप चाहिने खालको कुराहरू। अनि त्यो अब हामीले राम्रो छ एकदम यो त पर्फेक्ट छ भन्यो भने त त्यो त इमेजिनेसन मात्र हो कि।
ओके
अनि हामीले देखाउने भनेको ऱ्याप हिपहपले देखाउने भनेको ब्याड साइड पनि हो, गुड साइड पनि हो, नराम्रो पनि हुन्छ राम्रो पनि हुन्छ, दुइटै मिसेको पनि हुन्छ।
ओके।
अनि त्यो हिसाबले ठिकै हो जस्तो लाग्छ मलाई चाहिँ, किनकि त्यो अलिक सुगर कोट भएन नि त, जे हो त्यही, ल चित्त बुझेन बुझेन, बुझ्यो बुझ्यो, सक्यो कुरा।
यसमा क्रिटिसिजम भन्ने छैन है ऱ्यापमा, it's fine, freedom छ नि त, जुन लिबर्टीको कुरा गर्यो नि आफूले।
फ्रिडम छ दाइ, तर अब त्यस्तो हिसाबमा नि केही गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। जस्तो कि अब भन्नै नमिल्ने कुराहरू भनिदिनुपर्छ होइन, गर्नै नमिल्ने कुराहरू गरेर देखाइदिनुपर्छ, किनकि ऱ्यापरहरू त त्यस्तै हो भनेर चाहिँ त्यो चाहिँ म मान्दिनँ।
ए ओके ओके।
तर केही हदसम्म चाहिँ हामीले अब कसैले केही भन्यो अथवा कुनै एउटा ठुलो संस्था छ अरे, अब त्यसले चाहिँ हिपहप ऱ्यापलाई नराम्रो भनिदियो अरे, तर त्यसको अगेन्स्टमा चाहिँ फेरि इजिली जान सक्छ क्या हाम्रो लेन चाहिँ के समाजको कुराहरूमा, जुन चाहिँ अहिलेभन्दा 10-12 वर्ष अगाडि यम दाइले गर्नु भइसकेको छ, त्यस्तो कुराहरू पनि उठाउनु मिल्छ क्या। अनि त्यस्तो कुराहरू चाहिँ किन नहेर्ने भन्ने कुरा हो क्या मेरो कुरा चाहिँ।
किन जहिले ल यिनीहरू त यस्तो हो, यिनीहरू अरू त्यो मिडियामा हुन्छ नि त है, ऱ्यापर भनेपछि चाहिँ एउटा क्याटेगोरीमा हालिदिइहाल्छ नि। अनि त्यही ऱ्यापरले गरेको अरू त्यही क्याटेगोरीको मान्छेले गरेको अरू राम्रो काम चाहिँ किन नहेर्ने त? मलाई चाहिँ त्यो हो क्या, राम्रो नराम्रो भन्दा पनि।
जब रियालिटी कुराहरू हामीले ऱ्याप मार्फत पस्किरहेछन्, त्यो कुरा चाहिँ एक्सेप्ट गर्नु पऱ्यो सोसाइटीले, त्यो भन्नु खोजेँ।
हजुर, अनि त्यही माथि यस्तो कि त्यही माथि कस्तो हुन्छ भने नराम्रो कुराहरूले ठ्याक्क एटेन्सन ग्र्याब गरिहाल्छ नि त।
त्यो त जहाँ पनि।
अनि राम्रो काम गऱ्यो भने, अलि सोझो पाराले गऱ्यो भने त्यो कुराहरू नोटिस हुन टाइम लाग्छ नि त। अनि त्यसको फुल एप्रिसिएसन पनि हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
चेन्जेस मैले अघि भने चेन्जेस त छ, तर स्लो डाउन हुन्छ है बिचबिचमा ऱ्यापको कन्टेक्समा, ऱ्याप इन्डस्ट्री भनौँ न नेपालको।
चेन्जेस त छ, त्योभन्दा नि त यस्तो हो जस्तो लाग्छ मलाई चाहिँ, अलिकति यो कन्टेन्टहरू अलिकति फास्ट पेस भएर हो क्या अहिले चाहिँ। अब पहिला टिभीमै सुन्नु पर्थ्यो गीत, अहिले फोनमा जसको गीत सुन्न नि पायो। अनि त्यो हिसाबले पनि मान्छेहरू यताउता यताउता हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अनि त्यही माथि अब कम्पिटिसन पनि धेरै बढिसक्यो अहिले।
बढिसक्यो।
अब अहिले हाम्रो नेपाली आर्टिस्टहरूले मलाई जहाँसम्म लाग्छ इन्टरनेसनल्ली कम्पिट गर्न खोजिरहेको हो कि जस्तो लाग्छ मलाई चाहिँ। किन नेपालभित्रै भन्दा पनि अलिकति इन्टरनेसनल्ली जाने होइन कि इन्टरनेसनली कम्पिट गर्ने, त्यो सोचले कहिलेकाहीँ चाहिँ अब खट्किन सक्छ नि त, कहिलेकाहीँ प्रोसेस अलि स्लो हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ, जुन सबै जनरमा हुन्छ जस्तो लाग्छ।
कम्पिट गरौँ। तर अहिलेको फेजमा चाहिँ मलाई ऱ्यापको फेज अलिकति स्लो भइरहेछ जस्तो लागिरहेछ, खोइ किन हो अहिले चाहिँ क्या?
अहिले? हुनसक्छ, किनकि अब सायद नयाँ अनुहार पनि चाहियो होला मान्छेहरूलाई, किनकि यस हिपहपमा ऱ्यापमा चाहिँ एकजनाले बढीमा गऱ्यो भने 2 वर्ष 3 वर्ष गऱ्यो भने ठिकै हो, 5 वर्ष 6 वर्ष 7 वर्ष गऱ्यो भने खतरा हो होइन, 10 वर्ष 12 वर्ष 15 वर्ष गऱ्यो भने बबालै हो, 20 वर्ष 25 वर्ष गरेपछि त लेजेन्ड हुने।
लेजेन्ड हो, हो।
अनि त्यो हिसाबले पनि एभ्री 2 इयर्स 3 इयर्समा ट्रेन्ड चेन्ज हुने, तपाईँले पनि नोटिस गर्नुभयो होला नि त, नयाँ फेसहरू आउने, नयाँ खालको गीतहरू पप हुने, सायद अहिले त्यही फेजमा हो। अब कुनै यति धेरै प्लेटफर्महरू छ, काहीँ न काहीँबाट अब कोही न कोही निस्किने टाइम हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसपछि फेरि एकचोटि बुम हुन्छ, अनि त्यसपछि फेरि अब त्यो सिजन चल्छ, अनि फेरि अर्को सिजनको लागि मलाई चाहिँ त्यस्तो लाग्छ।
त्यो त मैले फिल गरेको अहिले चाहिँ अलिक स्लो डाउन भइरहेको छ नेपाली हिपहप, थोरै स्लो। एकताका त दामी नै भएको थियो, अनि फेरि अहिले चाहिँ स्लो डाउन देखिरहेको छु मैले।
अहिले चाहिँ यस्तो भयो त मेरो पर्सपेक्टिभमा चाहिँ, पहिला हाम्रो ऱ्याप कम्युनिटीमा मात्र कम्पिट हुन्थ्यो कि भनेको अब खतरा ऱ्यापर को छ त, नेपालको खतरा ऱ्यापर को छ त भन्ने खालको कुरा हुन्थ्यो कि।
त्यो चाहिँ हो।
अनि अब अहिले आएर चाहिँ हाम्रो कम्पिटिसन भनेको अब मेन स्ट्रिम आर्टिस्टहरू पनि भइसक्यो कि, अब वाइड पुरै
हो, मासमा छ भनौँ न, मासमा
पुगिसक्यो नि त। अनि त्यो सब जेनरल अडियन्सलाई नै समेट्ने खालको खोजिरहेको हो कि अहिले सिनले चाहिँ। अनि अब हामीले कम्पिटिसन गर्नुपर्ने भने अब हाम्रो अरू जनरको सिङ्गरहरू पऱ्यो कि, अब ऱ्यापमा त ल यिनीहरू ऱ्याप नेपाली ऱ्यापरहरूले खतरा हान्छ भन्ने थाहा भइसक्यो। अब हामीले चाहिँ त्यो कम्पिटिसन चाहिँ त्यो ब्यारियर चाहिँ तोडिरहेको हो कि। अब जस्तै हाम्रो अब नाममै लिनु पर्दाखेरि हाम्रो प्रकाश सपुत होइन, अनि त्यसपछि सजन राज, उनीहरूसँग हो कि अब हाम्रो कम्पिटिसन भनेको। अब त्यस्तो उयो त होइन, जस एउटा प्रोडक्ट वाइज जनर वाइज चाहिँ हामीले लिनुपर्ने चाहिँ त्यहाँबाट हो,
हेल्दी कम्पिटिसन भनौँ न। पहिला एउटा ताकत थियो कि लाइक दोहोरीले ऱ्याप मन नपराउने, पप नमन पराउने, पपले ऱ्याप नमन पराउने। अहिले चाहिँ एउटा रेस्पेक्ट छ क्या सबैतिर, ऱ्यापले पनि दोहोरीलाई उत्तिकै रेस्पेक्ट गर्ने, पप सिङ्गरलाई पनि उत्तिकै रेस्पेक्ट गर्ने, हेभी मेटललाई पनि उत्तिकै रेस्पेक्ट गर्ने। यो कुरा चाहिँ एकदम पोजिटिभ छ अहिले।
यो अब बुझ्दै गएपछि हुन्छ दाइ, किनकि हाम्रो त अझ यङ जनर भयो, हिपहप ऱ्याप त यङ जनर भयो, अब रक त 90sदेखि छ नेपालमा, पप अब त्योभन्दा अगाडिदेखि छ, लोक त अब हाम्रो आफ्नै भइहाल्यो होइन।
आफ्नै
अनि अब त्यो मेच्युरिटीको हिसाबले हाम्रो जनर कलिलै भयो, अनि हामीले भन्ने कुराहरू पनि अलिकति नपच्ने खालको भइदियो, हाम्रो बोलीहरू पनि त्यस्तै भइदियो, जुन चाहिँ अब रियालिटी हो।
कसैले त्यो यस्तो गर्नुपर्छ भनेर सिकाएन, त्यो हाम्रै घरतिरै सिकेको कुराहरू भनिरह, त्यो हिसाबले टाइम लाग्यो हो, तर हुन्छ बिस्तारै।
हुन्छ। अघि इन्टरनेसनल वेमा कम्पिट गर्नु पर्ला भन्ने कुरा थियो नि, अब सपोर्ट कसले गर्ने भन्ने कुरा पनि छ नि त। अब जस्तो ऱ्यापर्सहरूले या भनौँ हिपहपमा जतिजना लभर्सहरू हुनुहुन्छ उहाँहरूले त सपोर्ट गर्नुहुन्छ, अब हेभी सपोर्ट चाहियो नि त इन्टरनेसनल कम्पिट गर्नुको लागि।
त्यो हुन्छ जस्तो लाग्छ दाइ मलाई, किनकि हामी त्यहाँसम्म पुगेको छैन नि त। भनेको ल हामीले कोसिस चाहिँ गरिरह इन्टरनेसनल्ली जानलाई सबै जनरको आर्टिस्टहरूले गरिरहेको, कतिजना पुग्नु नि भइसक्यो।
त्यो त एकदम राम्रो हो। यहाँ।
जस्तै हाम्रो अब अन्डर साइड हाम्रो दाइहरू अब उहाँहरूले वर्ल्ड टुर हान्नु भइसक्यो होइन मेटलमा, अनि अरू आर्टिस्टहरू अब के अरे जनर बेन्डिङ आर्टिस्टहरू हुनुहुन्छ, यङ आर्टिस्टहरू छ। त्यो हिसाबले एकचोटि हामीले त्यो प्रडक्ट दिन सक्यो भने चाहिँ ल है यस्तो हुन्छ, नेपाली हिपहप चाहिँ यस्तो छ, अथवा नेपालको म्युजिक जनर यो रक चाहिँ यस्तो छ, यो जनर चाहिँ यस्तो छ भनेर इन्टरनेसनल लेभलमा देखाउन सक्यो भने हुन्छ भन्ने इक्जाम्पल पनि छ नि त।
छ छ।
त्यो गऱ्यो भने सपोर्ट त गर्नै पर्छ दाइ, किनकि त्यहाँसम्म कुरा पुगेपछि चाहिँ अब देशभक्तिको कुरामा जाने हो नि त, कति चाहिँ माया गर्छ आफ्नो आर्टिस्टहरूलाई भन्ने कुरा हो नि त। त्यहाँसम्म चाहिँ पुग्नु चाहिँ पर्ने छ।
तर एउटा छाटकाट चाहिँ देखिरहेको छु कि जस्तो जो रोगनकै पोडकास्टमा होला स्नुप डगले यमबुद्धको नाम ल्याएको थियो, अनि I think Indian ऱ्यापर्सहरूले त नेपाली ऱ्यापर्सहरूलाई त अति नै मान्छ पनि के।
हेरि नै रहेको छ।
अब इन्टरनेसनली पुगेको चाहिँ छ, तर अब प्रपर वेमा कनेक्ट भएको छैन।
कनेक्ट भएको छैन, त्यो हुन्छ दाइ। अब मैले नै गर्नुपर्छ भन्ने छैन, मेरै के अरे मैले चिन्ने ऱ्यापरहरूले गर्नुपर्छ भन्ने छैन कि।
ओके।
अबको 3-4 वर्षमा आउने ऱ्यापरले गऱ्यो नि त्यो अब ए होइन यसले गरेर मै गर्छु भन्ने त्यसरी सोच्नु चाहिँ भएन। त्यो हुन्छ क्या त, त्यो मिलिरहेछ प्याटर्नहरू।
तर दोङसँग त एक्सपेक्टेसन धेरै छ अहिले, साँच्ची भने जतिजना ऱ्यापर्सहरू हुनुहुन्छ, यङ ऱ्यापर्सहरूको मैले सुन्छु पनि होइन, कुराहरू बुझ्छु पनि, अनि फ्यान्सहरूकोबाट दोङबाट चाहिँ एकदम हाई एक्सपेक्टेसन। मेरो एकजना भाइ पनि छ क्या निमेश भन्ने, उसले चाहिँ आफूलाई पहिलादेखि नै फलो गर्ने कि, त्यतिखेर पनि भनेको, तर मैले भन्ने मौका पाएको थिएन। आज चाहिँ ठ्याक्कै याद पनि स्ट्राइक भयो क्या।
ए
अनि मैले भनेँ नि दाइ, दङ भन्ने एकदमै अहिले कमर्सियल छैन, अन्डरग्राउन्ड छ, यो मान्छेलाई मैले पहिलादेखि फलो गरेको भन्थेँ कि। त्यतिखेरको जुन फलोवर्सको कुरा गरेको थिएँ नि, ऊ पनि एकजना फलोवर्स हो निमेश भन्ने भाइ छ मेरो, मामाको छोरा हो।
thank you.
आफूले भेटेको छ जस्तो पनि लाग्छ, खोइ म त कन्फ्युज भयो अहिले चाहिँ
म भेटाइ हुनसक्छ
यहाँ। तर भनौँ न एक्सपेक्टेसन एकदम हाई छ दोङबाट, के छ भनाइ?
सायद, त्यही भएर टाइम टाइममा डिसपोइन्ट हुन्छ मान्छेहरू, किनकि अब एक्सपेक्टेसन हाई हुन्छ। अब जुन चाहिँ मलाई पनि थाहा छ होइन दाइ, अब त्यो रियलाइज हुन्छ नि त।
अँ अँ अँ
अनि अब आफूले गर्न सक्ने भनेको अब कोसिस हो, म चाहिँ गर्छु ल गर्छु भने चाहिँ अब त्यो टाइम अनुसार हुने हो।
अँ
अब एकैचोटि 10 तले त पुगिँदैन, पहिला एक तले चढ्नु पऱ्यो, दुई, त्यही प्रोसेसमा हो जस्तो लाग्छ मलाई चाहिँ।
पुग्दैन।
अनि अलिकति फोर्स पनि गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ भन्नाले, किनकि त्यो नेचुरली हुने हो नि त।
आफूले आफूलाई फोर्स गर्नुहुन्न यहाँ।
क्रिएटिभ प्रोसेस चाहिँ मलाई चाहिँ नेचुरली होस्। अब मलाई चाहिँ गीत लेख्न मन लागेपछि मात्र लेख्छु नि त। अनि मलाई अब यस्तो गर्ने मन लाग्यो, ल म एउटा इन्टरनेसनल आर्टिस्टसँग म कोल्याबै गर्छु भनेर भित्रैदेखि आयो भने त्यो जसरी नै गर्न मिलिन्छ। अफरहरू पनि आएकै हो, नआएको नि होइन। अनि अब आफूलाई चित्त बुझ्ने आर्टिस्ट पनि हुनु पऱ्यो भन्ने कुरा हो। अब जस्तै इन्डियाको नभएर बाहिरको आर्टिस्टहरूबाट पनि, अब जस्तै अस्ति के अरे सुशान्त र हाम्रो याबेस भाइले कालवानसँग
कालो वाइनले गरेको, कालो वाइनले आफ्नो नाम पनि लिँदै थियो, डिजे विश्वसँग कोल्याब गरेर रहेछ। अनि दोङ पनि सँग म कोल्याब यहाँ आएको थिएँ, भिजिट गरेको थिएँ स्टुडियो, किनभने सिङ्कमा चाहिँ पर्फर्मेन्स भएको थियो कि, अनि आफ्नो नाम लिँदै थियो या कालो वाइन या।
ए ए ए ए हो र, म त्यसो ए ए अब त्यसो भइसक्यो नि त।
अँ
अब त्यो छ क्या दाइ गर्न सक्ने, तर कसरी गर्ने, कोसँग गर्ने, किन गर्ने, कस्तो गर्ने, त्यो कुराहरूले चाहिँ मलाई अड्काउँछ।
अब कस्तोसँग लाइक भनौँ न कोसँग चाहिँ इन्टरनेसनली कोल्याब गर्न मन छ?
मलाई त अब खासै भन्नुपर्ला त अब युएसकै हो ऱ्यापरहरू गर्न मन लाग्ने, तर मलाई अति गर्न मन लाग्ने, अब म गर्छु नै, नगरे पनि भेट्छु भन्ने चाहिँ अब जेजी हो।
ओके।
अनि त्यो चाहिँ अब जुन चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई, तर कुनै दिन भयो भने ठिकै छ, भेटौँला होइन। तर अब नयाँ आर्टिस्टहरूमा चाहिँ अब उनीहरूको फेरि अब युएसमा चाहिँ अलिकति हाई हुन्छ त्यो चार्जेसहरू, फिचर, जुन चाहिँ पैसा नभए भने नहुने कुरा छैन क्या दाइ त्यहाँ चाहिँ।
या या
अब जुन चाहिँ अब आफूलाई मनपर्ने आर्टिस्टलाई यत्रो पैसा तिरेर गर्ने कि नगर्ने भन्ने कुरामा पनि फरक पर्छ नि त, किनकि त्यो पैसाले पैसा भएर मात्र गरे जस्तो नि देख्यो। अब त्यो बन्डिङ एउटा हुनु पऱ्यो होइन, कि उसलाई पनि मन पऱ्यो हुनु पऱ्यो टाइपको कुराहरू, त्यस्तो कुराले चाहिँ नेचुरली आउँछ जस्तो लाग्छ क्या मलाई। जुन चाहिँ हामीले त्यहाँसम्म सोच्न नसके नि, इन्डिया यता के भन्छ अब हाम्रो थाइल्यान्डमा नि छ ऱ्यापरहरू, थाई ऱ्यापरहरू अनि कोरियन ऱ्यापरहरू, जसले हिपहप ऱ्यापरहरू क्या, केपप होइन हिपहप टाइपको, पप होइन, जस प्योर ऱ्यापै गर्ने खालको त्यस्तोहरू टन्नै छ।
Pure rap, yeah. Okay.
मलाई इन्डियामा भन्नुपर्दा चाहिँ मलाई सात बन्टाइज भन्ने एउटा ग्रुप छ कि, त्यहाँको एउटा ऱ्यापरको नाम चाहिँ मैले ठ्याक्क बिर्सेँ, नाम पनि बवाल छ, पर्सनालिटी पनि बवाल छ क्या त्यो मान्छेको।
Okay.
सेभेन बन्टाइज अनि काम भारी, सिधे मतहरू, सिधे मतलाई त एप्रोच पनि गर्नु खोजेको, के भन्छ उनीहरूकोले के के भनेर रेस्पोन्स पठाएको थियो। अनि यही एल्बममा खास गरी मैले ट्राई गरेको थिएँ सिधे मतलाई चाहिँ, किनकि उनीहरू पहिल्यैदेखि एकदम बवालै हान्थ्यो क्या ऱ्याप चाहिँ, एकदम लिरिकल पुरै खतरै हान्ने क्या, pure Hardcore हान्छ क्या तिनीहरूले चाहिँ।
Okay. Okay. Pure hardcore rap.
त्योहरू छ। अब अस्ति पनि एउटा हाम्रो के कन्ट्रोभर्सी भइरहेको रहेछ इन्डियामा, त्यो के अरे नोइस्ट भाइ र मेरो एउटा गीत थियो, नोइस्ट भाइको गीत एल्बमको गीत थियो, त्यसमा मेरो फिचर थियो कि, अनि त्यहाँ इन्डियामा चाहिँ एकजनाले फ्लो चोर्यो यताउता भनेर त्यहाँ पुरै कन्ट्रोभर्सी भइरहेको रहेछ।
Okay.
के पो भन्थ्यो, प्यान्थर हो कि के भन्ने नाम रहेछ, त्यो चाहिँ हाम्रो हसलको कन्टेस्टेन्ट रहेछ पुरानो,
Okay. MTV Hustle.
MTV हसलको कन्टेस्टेन्ट रहेछ। अनि उसलाई चाहिँ पुरा त्यहाँ कमेन्टमा पुरै गाली गलोज हानिरहेको रहेछ क्या, नेपाली आर्टिस्टको चोरिस यताउता भनेर। त्यो मान्छेले नि मलाई मेसेज गरेको थियो, अनि जस्तो केही त भनेन, जस उसलाई नि अब कस्तो कस्तो लाग्यो होला। अनि उसले चाहिँ प्रुफहरू देखाइरहेको थियो कि अब मैले पनि पहिल्यै रेकर्ड गरे हो, जुन चाहिँ स्याम्पलिङहरू त्यो बिटको स्याम्पलहरू मैले नि किनेरै गरे हो यताउता भनेर पुरै हालिरहेको रहेछ। मलाई पनि थाहा थिएन, अस्ति ऱ्यान्डमली हेर्दा अब यस्तो भयो होइन, ल यसले त सेम हानेको छ जस्तो लाग्यो अब अरूको कुराले सुन्दा पनि। तर अब उसले पनि कुनै टाइममा सोच्या हुनसक्ला, त्यो गरे हुनसक्ला। अब हामीसँग त्यो त्यसमा इङ्गेज भइराख्ने कुरा छैन, बरु कोल्याब गर्ने भए ओपन छ।
ओपन छ होइन मैले या
अनि उसले पनि अघि उसले पनि मेसेजमा सिधै भने हो कि के अरे के छ यस्तो टाइपको मेसेज पठाएको थियो। अनि त्यसपछि एउटा हिन्दी ट्र्याकमा गर्ने हो भनेर उसले सिधै सेकेन्ड मेसेजै त्यही पठायो क्या। अब उसले कुन हिसाबले पठायो त्यो थाहा भएन, तर त्यो लेभलसम्म हामी पुगिसक्यो भन्ने कुरा त भयो नि त त्यो एक हिसाबले त।
भयो होइन, मैले अघि पनि भने इन्डियनहरूले त एकदम रेस्पेक्ट पनि गर्छ, त्यो कुरा हामीले पनि रेस्पेक्ट गर्नुपर्छ। र एउटा कुरा भने के बुझ्यो भने जेजीसँग चाहिँ तपाईँलाई ड्रिम कोल्याब गर्नु मन छ।
मलाई चाहिँ भेट्न मात्र, कोल्याब त सायदै हुन्छ जस्तो लाग्छ मलाई, तर भेट्न मात्र पायो भने पनि ठुलो हो जस्तो लाग्छ मलाई चाहिँ।
या ओके, धेरै
1 मिनटै 20 सेकेन्ड 10 सेकेन्ड त्यस्तो टाइपको।
सो ड्रिम, एउटा ड्रिम छ।
म अनि युएस जाँदाखेरि चाहिँ जेजीको म्युजियम छ क्या न्युयोर्कमा, त्यहाँ चाहिँ मलाई लानुपर्छ जसले
ओके ओके, अर एल्स अब यो इन्स्टाग्राम रिल्सतिर पनि या टिकटकतिर पनि भाइरल भएको छ भने प्लिज जेजीलाई पनि ट्याग गरिदिनु होइन, होइन त्यही होइन।
होइन त्यो फेरि उसको छैन नि त, फेरि
इन्स्टाग्राम पनि छैन, इन्स्टाग्राम छ होला, इन्स्टाग्राम छ जस्तो लाग्छ मलाई।
छैन जस्तो लाग्छ मलाई। त्यो बनाएको चाहिँ छ होला त्यसले, तर पहिला चाहिँ थिएन।
ओके ए ओके, यदि छ भने ट्याग गरिदिनुहोस्, त्यही हो।
कहाँ बिलियनियर मल्टी बिलियनियर।
होइन, कोही कोही बेला त हुन्छ क्या, ट्यागले पनि भनौँ न धेरै कुरा रिच आउट हुँदो रहेछ क्या।
तर मलाई चाहिँ हुन्छ जस्तो चाहिँ डिभाइनले जब नाचसँग गऱ्यो नि त्यो बेला चाहिँ मलाई हुन्छ जस्तो लागेको थियो क्या।
हुन्छ हुन्छ,
तर फेरि हाम्रो अब इन्डियाको त मार्केट पनि छ, हाम्रोभन्दा त 100 200 कति गुणा ठुलो मार्केट छ, त्यो हिसाबले पनि त्यहाँसम्म पनि आउन सक्छ क्या।
छ छ छ ओके।
हाम्रो पनि सायद त्यत्रो मार्केट भएको भए बवाल हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
तर I think we should initiate with हाम्रो नेबरिङ कन्ट्री इन्डिया क्या, किनभने अरू टाढा त ठिकै छ, तर नजिकबाटै सुरु गऱ्यो किन उहाँहरूले पनि रेस्पेक्ट त्यतिकै नै दिन्छ नेपाली ऱ्यापलाई। इन्डियाबाट चाहिँ सुरु गऱ्यो भने I think Nepali हिपहपलाई राम्रो हुन्छ।
मलाई फेरि दाइ सबभन्दा अचम्म लाग्ने कुरा चाहिँ के, हामीलाई चाहिँ सब हिन्दी थाहा हुन्छ नि, उनीहरूले चाहिँ नेपाली बुझ्दैन कि। मलाई चाहिँ त्यहाँनिर अनि अब मैले पहिला एकजना पहिला यो 2021तिर एउटा प्रोड्युसर थियो, प्रोड्युसर सिङ्गर, त्यो आजादी रेकर्ड्सबाट आएको थियो कि, आजादी होइन यो के भन्छ इङ्क भन्ने एउटा रेकर्ड लेबल छ क्या इन्डियामा, जुन चाहिँ रणवीर सिंहको हो कि
ओ रणवीर सिंह भनेको हाम्रो एक्टर।
त्यो।
ओके
त्यस त्यसको सेयर भएको कम्पनी हो कि त्यो चाहिँ नयाँ हिपहप न्यू नयाँ जनरको, उनीहरूले चाहिँ बलिउड सलिउड गर्दैन कि, अर्कै त्योभन्दा बाहिरको म्युजिक गर्छ, ऱ्यापरहरू छ त्यहाँ, यो कामभारी भन्ने त्यहीँ छ, त्यही रेकर्ड लेभलमा।
ए ओके।
अनि त्यहाँबाट एउटा के भन्छ नुका भन्ने female singer, beat producer, EDM त्यस्तो खाले बिट बनाउँथ्यो क्या उसले चाहिँ। अनि उसँग मैले मेरो हिन्दी ट्र्याक छ क्या, जहाँ चाहिँ मैले हिन्दीमा ऱ्याप हानेछ क्या, हिन्दी अनि नेपालीमा हानेछ क्या, हिन्दी नेपालीमा हानेछ क्या, जुन चाहिँ त्यो भएन कोल्याब, जुन चाहिँ त्यो के भन्छ स्टप भयो, पछि लकडाउन खुल्यो, यताउता भयो, उनीहरू आफ्नै प्रोजेक्टतिर बिजी भयो, हामी आफ्नै प्रोजेक्टतिर बिजी भयो।
स्टप भयो। ए okay,
दुई तिनवटा ट्र्याक थियो क्या, याबेस भाइसँग एउटा थियो जुन रिलिज पनि भयो कि भएन सायद, अनि मसँग एउटा थियो। अनि उनीहरूले त्यो बेला पनि भनेको थियो ल हिन्दी पनि हान्न सक्दो रहेछ यताउता, सायद केही अहिले नगर भने जस्तो लाग्छ मलाई चाहिँ।
okay, hope for the right time अब, तर चाँडै हुन्छ जस्तो लाग्छ। या जस्तो दोङ, you have gone through lot of ups and downs नि त होइन। अब मान्छेहरूलाई चाहिँ कस्तो हुन्छ नि, केही न केही गाह्रो फेज आउने बित्तिकै एकदम प्यानिक हुन्छ क्या। So how do you overcome?
Main त पेसेन्सै हो, किनकि हतारमा चाहिँ कुनै डिसिजन लियो भने चाहिँ त्यसले चाहिँ नराम्रो कन्सिक्वेन्सेसहरू आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
Okay,
अनि त्यही भएर सकेसम्म त्यस्तो सिचुएसन, अब गाह्रो सिचुएसनमा पऱ्यो भने चाहिँ रियाक्ट नगरिहाल्ने हो फर्स्टमा चाहिँ अलिकति, किनकि अब त्यो आत्तिने रिस उठ्ने त्यो त जसलाई पनि हुन्छ मान्छेहरूलाई अब, तर त्यसमा फ्याटै रियाक्ट गऱ्यो भने चाहिँ त्यो कुरा बिग्रिन्छ।
चलाउने हुन्छ।
अलिकति धैर्यता चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई। पेसेन्स भयो भने चाहिँ जे कुरा नि ओभरकम हुन्छ, त्यो सबै सीमितै हो नि, लिमिटेडै हुन्छ नि सबै, दुःख पनि क्षणिक हुन्छ, सुख पनि क्षणिकै हुन्छ। त्यही भएर त्यो टाइम फ्रेममा चाहिँ तिमीले कसरी रियाक्ट गर्छौ, कस्तो रेस्पोन्स तिम्रो त्यो सिचुएसनमा चाहिँ तिमीले कसरी ह्यान्डल गर्छौ भन्ने कुराले फरक पार्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो अब म पनि कहिलेकाहीँ फुस्किरहेको हुन्छु, कतिपय कुराहरू देख्दाखेरि चित्त बुझ्दैन, अनि यसलाई यस्तो गरिदिइहालौँ भनिदिइहालौँ जस्तो हुन्छ।
ए ओके।
अब कसैले के जे पाइदिए न्युज छापिदिन्छ कहिले, अनि त्यति बेला म यसलाई म्यासेज पठाइहाल्छु टाइपको हुन्छ। तर त्यो टाइम फ्रेम गइसकेपछि उसको नि एउटा म्याथ त हो नि, त्यो सकेपछि उसको नि सकिन्छ कि, अनि उसले नि बुझ्छ। अब कति कुरा मैले गरे हुनु सक्ला, मैले नि बुझ्छु त्यो टाइम सकेपछि। पेसेन्सले नै हो जस्तो लाग्छ मलाई चाहिँ।
पेसेन्स चाहियो। ओके, तर धेरैजनाको अझै यङ्स्टर्सहरूको मनमा के हुन्छ नि, अब दुःख छ हामीलाई सुख चाहियो भन्छ क्या। तर आफूले भन्यो नि सुख पनि क्षणिक हो, दुःख पनि क्षणिक हो, त्यो चाहिँ बुझ्नु जरुरत छ है एकदम।
क्षणिक हो, क्षणिक हो।
यसको इम्पोर्टेन्स, यसको भ्याल्यु थाहा हुनुपर्छ, किनभने ह्याप्पिनेस पनि फर सर्टन पिरियड हो होइन, पेन जुन हार्ड टाइम्स भनौँ न त्यो पनि सर्टन टाइमको लागि हो।
सर्टेन टाइमको लागि हो।
त्यसो भए दङले यो कुरा चाहिँ एकदम प्रपर वेमा एक्सपिरियन्स गराएर छ।
मैले धेरै उयो भएपछि, धेरै परेपछि बुझायो यो कुराहरू पनि, नत्र अब अस्ति पनि एउटा त्यस्तै इस्यु भयो, अब मलाई अब रिस उठिहाल्यो कि, त्यो जस्ट अर्कै कुरा थियो, अनि मेरो रियाक्सन त अब त्यही हो, तर एउटा टिम पनि चाहिन्छ भन्नाले टिमै नभए नि अब एउटा मान्छे एउटा यस्तो चाहिँ होइन, यस्तो चाहिँ यसरी नगर त्यो भनिदिने मान्छे पनि चाहिन्छ साइडमा चाहिँ, एडभाइस दिने मान्छेहरू पनि चाहिन्छ।
कन्ट्रोल गर्ने मान्छे, एडभाइस दिने मान्छे।
अब कतिपय दाइहरूले गरिदिनु भएर हुन्छ होइन, यस्तो नगर किन गरिरहेको, अनि त्यो अब त्यो हिट अफ the मोमेन्टमा त त्यो जे पनि गरिदिन सक्छ नि त, तर आफू शान्त भएपछि चाहिँ अलिकति कुल माइन्डले सोच्न सक्छ।
ओके, अर्को कुरा भनेको hard work is very important, जुन I think अब दङ पनि CR7 को ठुलो फ्यान हो, म पनि CR7 को ठुलो फ्यान होइन। अब युरोमा खतरा होस्, we expect good, किनभने लास्ट युरो पनि हो क्रिस्टियानोको।
तर मलाई त वर्ल्ड कप पनि खेल्छ जस्तो लाग्छ है।
मलाई पनि त्यस्तो लागिरहेछ, उसको फिटनेस र उसको जुन जुन वे छ नि अहिले, अब सर्टन इयर्स त हो भनेर भनेको छ, अब 26मा चाहिँ खेल्छ जस्तो लाग्छ।
खेल्छ होला जस्तो लाग्छ मलाई पनि, खेलोस् जितोस्।
खेलोस्, किनभने लास्ट टाइमको वर्ल्ड कप अलिकति खल्लो भयो कोचले गर्दाखेरि होइन। अब let's see euro पनि बेटर होस् अनि वर्ल्ड कप पनि खेलोस्, त्यहाँदेखि रिटायर लिँदाखेरि हामी फ्यान्सहरूलाई पनि बेटर फिल नै हुन्छ जस्तो लाग्छ। अनि जुन हार्डवर्कको कुरा छ, क्रिस्टियानोले बारम्बार भन्छ नि त, hard work is important, dedication is important. त्यो कुरालाई कतिको लाइक तपाईँ मान्नुहुन्छ?
त्यो कुरालाई मान्छु दाइ म। अब रिसेन्टली चाहिँ अलि अल्छी भएको छ, त्यो कुरा नै मैले एडमिट गर्नुपर्छ होइन। धेरै कुराहरूमा पनि मैले अलि लेड ब्याक भएर गरिरहेको छु, तर फेरि अब एनर्जी बढाउनु पर्ने टाइम आइसक्यो जस्तो लागिरहेछ मलाई चाहिँ। अनि त्यो त अब एभ्री डे हो त सोचिरहेको हुन्छु, जस अब मैले केही नभए पनि यतिसम्म एक दिनमा चाहिँ यतिसम्म चाहिँ सघाउनु पऱ्यो, गीतै होस् अथवा बिट होस् अथवा भिडियो होस् अथवा केही अरू कामहरू होस्, त्यति चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
टाइम टाइममा यो आफू अलिअलि भनौँ न ड्रेन भनौँ कि अब अलिकति लेड ब्याक जुन भनेर, लेड ब्याक पनि त्यो नाम चाहिँ नदिउँ, अलिकति अल्छी हुने चाहिँ कारण के हो खास?
अल्छीपन अब खासै भन्नुपर्दा फरक नपर्नु पर्ने कुराहरूले हो दाइ मेन चाहिँ, जुन चाहिँ अब बाहिरको कुराहरू हुन्छ नि, अरूले गर्ने कुराहरू, अरूले के प्याच प्याच भनिदिरहेको हुन्छ, जुन तपाईँलाई त अब झन् मभन्दा अगाडिदेखि तपाईँ मिडिया फिल्डमा हुनुहुन्छ होइन, तपाईँ त अब पहिल्यैदेखि गरिरहनु भएको, तपाईँले त त्यो कतिजना देख्नु भइसक्यो नि त, ए कसले के भन्दा हुन्छ, कसले ए भएन यो यो भनिरहेको हुन्छ, त्यस्तो कुराले हो जस्तो लाग्छ मलाई चाहिँ, जुन चाहिँ हुनु हुँदैन, गर्नु हुँदैन, तर कहिलेकाहीँ चाहिँ देखिहालेपछि चाहिँ अलिकति उयो हुन्छ, अनि अलिकति त्यो कामबाट पनि होइन अब ल पुग्यो भन्ने टाइपको पनि बनाइन्छ कहिलेकाहीँ चाहिँ, तर अहिले चाहिँ त्यस्तो छैन।
भन्छ, असर गर्नु भएन हुन्छ।
अस्ति चाहिँ त्यस्तै एक दुई हप्ता चाहिँ म पुरै उयसमै थिएँ, अलिकति के भन्छ अलिकति अल्छी जोनमै थिएँ।
होइन, कसो नि ब्याक टु ब्याक कन्सर्ट्सहरू गरिराखेको छ होइन, पैसा पनि राम्रै कमाइराखेको छ, यो कुराहरू के आफूलाई मोनोटोनस लागेको
त्यो पनि हुनसक्छ दाइ, किनकि मान्छेलाई चाहिँ अलिक गाह्रो चिज चाहिँ चाहिने रहेछ क्या लाइफमा खटिरहनलाई चाहिँ, अलिकति के भन्ने अब एउटै काम, अब पहिला यही काम गाह्रो लाग्थ्यो, सो नै पाउँथेन, सो नै नपाउने, गीतै भ्युजै नआउने, पैसै नहुने, त्यस्तो हुन्थ्यो।
हो? हो नि, हो, पैसै नहुने,
अनि त्यसको लागि गऱ्यो नि त, अब त्यो फेज कटिसक्यो, अब ल ठिक छ, आफ्नो त्यति बेला गरेको मेहनतले अहिले सस्टेन भइरहेछ, अब योभन्दा अलिकति गियर चेन्ज गर्ने बेला नै हो जस्तो लाग्यो मलाई चाहिँ, त्यो फिल पनि भयो अलिकति।
हार्डवर्क।
मैले चाहिँ अब जहिले त्यही कुरा गरिरह्यो भने त जहिले त्यही रिजल्ट आउने हो, जुन नराम्रो नि होइन, तर प्रोग्रेसन त चाहियो नि त।
प्रोग्रेसिभ चाहिँ भएन, बट कमाइ भनौँ या सस्टेन बेटर वेमा भइरहेछौँ।
त्यो त भइरहेको छ जस्तो हो, तर त्योभन्दा पनि बेटर हुनसक्छ नि त।
तर आर्टिस्टलाई जहिले पनि प्रोग्रेसिभ हुनुपर्छ भन्ने नै हुन्छ नि, नभए त आफूले भने जस्तै टाइम टाइममा अल्छी लाग्छ, ब्ल्याङ्क हुन्छ।
हो।
ओके, जस्तो अर्को कुरा भनेको तपाईँको गीतमै छ नि, लाइफ जस्तो चलचित्र।
चलचित्र त्यस्तै, तर सब यस्तो त सबै आफ्नो आफ्नो लाइफमा आफै हिरो हो कि मेन। अनि तिमीले चाहिँ अब त्यो मान्छेले चाहिँ त्यो रोल कतिको निभाउँछ भन्ने कुरा त हो नि। अब कसैले खतरा गरिदिन्छ, कसैले चाहेर पनि गर्न सकिरहेको हुँदैन, कसैले नचाहँदा नचाहँदै गर्नुपर्ने कुराहरू गरेर हुन्छ। त्यो हिसाबले चाहिँ सबैको लाइफ चलचित्र हो। अनि त्यसको फेरि मेन रोल भनेको आफ्नै हो। फेरि अरूले गरेर अब साइड रोलले गरेर तिम्रो फिल्म चाहिँ हिट हुँदैन, तिमी आफै खतरा हुनु पऱ्यो भन्ने कुरा।
ओके, सो लाइफ चलचित्र जस्तै छ तर राम्रै छ धुमको। ओके,
ठिकै। अहिले अलिकति अब एक्सनमा जानुपर्ने छ कि, अब अलिकति एक्सन चाहिरहेछ, धुम धडाका फेरि।
धुमधडाका, that means progressive वेमा जाने छ। ओके, अनि अर्को पनि छ लाइन एकदम राम्रो लागेको मलाई, एक दुईवटा टिपेको थिएँ मैले होइन, खल्तीमा हात्ती भए रात नि उज्यालो। सबैजना पैसाको पछाडि दौडी पनि रहेको छ अहिले होइन, अब कतिजना नेगेटिभ वेमा होला, कतिजना पोजिटिभ वेमा होला।
त्यो त हो, किनकि त्यो अब सबैले फेस गरे होला, जोसँग अब पहिला के अरे अब केही नहुँदाखेरि आफूलाई अब बेसिक रिक्वायरमेन्ट पनि पुऱ्याउनु नसक्ने स्थितिमा त्यति बेला दिउँसो पनि अब अँध्यारो लाग्ने कि
हो नि, हो नि, हो त।
होइन, काहीँ के गर्नै मन नलाग्ने, के गरे पनि केही हुँदैन जस्तो लाग्ने, जो भिजिबिलिटी नै छैन कुन बाटोमा जाने भनेर।
तर एकचोटि अलिकति ल ठिक छ, ठिकठाकको पैसा आउने भएपछि चाहिँ अब जस्तै जबै गरे पनि ठ्याक्क ल मेरो 1 गते चाहिँ मेरो स्यालेरी आउँछ है भनेपछि अलिकति हुन्छ नि, खुसी पनि हुन्छ, अलिकति काम पनि जे पनि आँट दिन्छ टाइपको।
मुहारमा खुसी आउँछ,
त्यो हिसाबले हो मैले भन्न खोजेको चाहिँ। त्यो डाइरेक्टली नभए पनि मेटाफोरिकली चाहिँ त्यसरी हो।
ओके,
भनेको तिमीलाई जस्तो सिचुएसनमा पनि अलिकति अलिकति भए पनि तिमीलाई उज्यालो चाहिँ दिन सक्छ, पुरै नदिए पनि
त्यस दिन्छ। ओके, किनभने खल्तीमा खाली खल्ती हुनु र पैसा अलिकति हुनुमा अलिकति डिफ्रेन्स त बनाउँछ।
हुन्छ छ।
इम्पोर्टेन्ट त छ पैसा, तर सबै थोक हो पैसा।
एउटा होइन दाइ, एउटा मान्छेले एउटा ऱ्यापर थियो, ऊ चाहिँ बित्यो 2019मा, निप्सी हसल भन्ने, रेस्ट इन पिस। अनि उसले चाहिँ उसलाई चाहिँ अब सोधिरहने क्या, के एडभाइस के दिन्छस् त युथहरूलाई भनेर प्रायः। अनि उसले चाहिँ एउटा यस्तो भन्छ क्या, मैले दिने भनेको मनी एडभाइस हो, अनि तिम्रो खल्तीमा तिमी 1-2 हजार डलर राख अनि तिमी आफै छुट्टै फिल गर्छौ भन्छ क्या त्यसले।
त्यो फेरि फ्याक्ट पनि हो जस्तो लाग्छ।
अब त्यो भन्नाले अब सबै थोक त होइन, पैसा नै पैसा मात्र भयो भने सबै कुरा हुन्छ भन्ने पनि छैन, तर त्यो पनि एउटा फ्याक्टर हो क्या।
फ्याक्टर हो।
पैसा, माया होइन, साथीभाइ, जुन चाहिँ पैसाले किन्न नमिल्ने कुराहरू पनि छ नि त।
छ छ छ छ
अब त्यो पैसा हुन्छ मान्छेसँग तर दुःखी हुन्छ कति मान्छेहरू, पैसा भए पनि त्यो सुख नै छैन कि लाइफमा,
हो नि, कतिवटा निड्सहरू किन्न सक्दैन क्या यहाँ।
किन्न सक्दैन। त्यो कुराहरू अब बुझ्नुपर्छ। पैसा त चाहिन्छ जसरी भए नि, काम गरेपछि पैसा आउँछ, त्यो कुरा त फ्याक्ट हो नि त।
हो।
कि कामै नगर्नु पऱ्यो पैसा नआउनलाई, अनि काम पनि नगर्ने पैसा पनि छैन भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ। तर एकचोटि त्यो लेभलमा पुगिसकेपछि चाहिँ त्यो अब हाम्रो पनि मलाई चाहिँ के लाग्छ भने अरू काम जस्तै हो आर्टिस्टको पनि। अब गीत बनाउनेले गीत बनाउँछ, पेन्टिङ गर्नेले पेन्टिङ गर्छ, कथा लेख्नेले कथा लेख्छ, बुक लेख्नेले बुक लेख्छ, फिल्म बनाउने फिल्म बनाउँछ, एक्टिङ गर्नेले एक्टिङ गर्छ।
हो।
अनि त्यही हिसाबले उनीहरूको जीविका चल्ने त हो नि। अब जस्तै अब मैले ऱ्यापै छोडिदिएँ भने, अब जस्तै अब मैले गीतै गाउन छोडिदिएँ भने त सक्यो नि त मेरो त अब आय आर्जनै छैन।
हो।
त्यो हिसाबले मेरो त पहिल्यैदेखि त त्यही थियो, म चाहिँ जस केही नभए पनि आफ्नो जस खाना बस्न लाउन त्यतिसम्म चाहिँ पुऱ्याउने खालको पैसा चाहिँ कमाउँछु भन्ने खालको चाहिँ थियो।
ओके, तर कहिले पनि सोच्नु भयो कि भएन तपाईँले, मैले ऱ्याप छोडेँ भने चाहिँ what next भन्ने?
ऱ्याप छोड्यो भन्दा नि दाइ अब ऱ्यापसँगै अरू कुरा नि गर्न मिल्छ, धेरै कुराहरू, इन्भेस्टमेन्ट बिजनेसको कुराहरू। अनि त्यस्तरी त सोचेको छैन मैले। अब यो एल्बम चाहिँ मैले लास्टै गर्ने भनेर गरे हो गर्न चाहिँ, तर एल्बम चाहिँ गीतहरू चाहिँ म गरिरहन्छु टाइम टाइममा, एल्बम चाहिँ लास्टै हुनसक्छ भन्नु त्यो कुराले हो।
लास्टै हो यो एल्बम चाहिँ, तर एल्बम वाइज चाहिँ लास्टै हुनसक्छ। ओके।
अब सो नै गरेन भन्दा कामै छैन नि। अब त्यो सोहरू त कहिलेकाहीँ यताउता गर्नु त्यो त गर्नु परिहाल्छ।
तर टाइम टाइममा आर्टिस्टहरूलाई के फिल हुन्छ I don't know, brake लिन्छु भन्ने हुन्छ क्या, के हो खास यो ब्रेक लिने बित्तिकै फेरि कोही बेला यति ह्याम्पर पर्छ होइन त्यो नेपाली आर्टिस्टहरूलाई, त्यो हामी इक्जाम्पल पनि छ, नाम नलिउँ।
त्यो चिज चाहिँ अब त्यही अघि तपाईँले भन्नुभएको जस्तै मोनोटोनस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ अलिकति। अब टुरिङ पनि अब नेपालभित्रै गरे पनि एउटै ठाउँ हो होइन, एउटै अब जुनसुकै जिल्लामा गयो भने प्रायः एउटै ठाउँमै हुन्छ। अब यहाँ काठमाडौँमा भयो भने क्लबमै हो, ठमेलै हो, अनि त्यही क्लबमा अब त्यही ठाउँमा कतिचोटि गर्नु जस्तो नि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो पनि भए हुनसक्छ आर्टिस्टहरूलाई
अनि ब्रेक लिँदाखेरि फेरि म्युजिक पनि मिस हुन्छ नि त, अनि त्यसपछि फेरि कमब्याक गर्न गाह्रो हुन्छ क्या।
मिस हुन्छ,
त्यो कुराहरू पनि याद ध्यानमा छ कि छैन तपाईँहरूको?
त्यो नि हुन्छ दाइ, त्यो नि थाहा छ, त्यो हुन्छ। तर आर्टिस्टले चाहिँ अब अरूहरूले चाहिँ कसरी, अरूहरूले भन्दा नि आर्टिस्ट मान्छेहरूले चाहिँ कसरी सोध्छ जस्तो लाग्छ भने चाहिँ म अलिकति त्यो क्रिएटिभ जोन अलिकति त्यो कामहरूबाट टाढा बसेर अलिकति ग्याप लियो भने नयाँ कुरा आउन सक्छ कि भन्ने कुरा नि हो जस्तो लाग्छ मलाई चाहिँ।
हो, हुन्छ खास त्यो हो, तर यसरी ब्रेक लिनुहुन्छ कि नयाँ कुरा पनि आउन गाह्रो, अनि नयाँ कुरा आए पनि अडियन्सले एक्सेप्ट गर्न गाह्रो क्या।
त्यो अब धेरै फ्याक्टरहरूले गर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अब त्यो पनि त्यही अघि तपाईँले भन्नुभएको जस्तो त्यही एउटा टाइम पिरियड हो नि त, त्यसलाई नि अब ओभरकम चाहिँ गर्नुपर्छ। त्यो चाहिँ ब्रेक चाहिन्छ, तर अलिकति कामलाई चाहिँ त्योबाट टाढै हुने चाहिँ गर्नु हुँदैन अहिलेको सिचुएसनमा चाहिँ।
गर्नुहुन्न।
कि अहिले त फेरि भ्याट्ट के भइदिन्छ छैन अर्को पालिदेखि त्यस्तो हुन्छ।
हो नि, छैन। बरु हार्डवर्क गर्ने, केही न केहीमा वर्कआउट गरिराख्ने, बरु केही समय रेस्ट गर्ने कि, ब्रेक चाहिँ होइन कि, रेस्ट गर्नु त पायो नि। किन क्रिएटिभ मान्छेहरूलाई बरु 2-3 घन्टा या 1-2 दिन रेस्ट त्यो बेग्लै पार्ट हो। अब ब्रेक भनेर 3-4 महिना 5 महिना लिँदैपछि त डेफिनेटली फ्यान्सहरूको पनि मन अलिक दुखिहाल्छ। त्यसमाथि उनीहरूले पनि नयाँ नयाँ चिज नै खोज्ने हो नि त फ्यान्सले पनि होइन।
हजुर।
सो अब के छ लाइक तयारी त लगभग लास्ट एल्बम नै भयो भन्ने कुरा छ अहिलेसम्म। अब you never know, भोलि फेरि दोङ अर्को एल्बमको साथ पनि आउन सक्छ।
आउन सक्छ। त्यो चाहिँ अब त्यो अब ममा भर पर्ने कुरा त हो नि। अब जस्तै मलाई अहिले यो लास्ट हो जस्तो लागिरहेछ, अब 1 वर्ष 2 वर्षपछि होइन ल म अर्को एल्बम गर्छु पनि भन्न पाएँ नि त मैले, होइन
पायो त्यो चाहिँ तपाईँको त्यहाँ कुनै लाल छाप त हानेको छैन होइन।
छैन नि त। अनि त्यो हिसाबले चाहिँ अब त्यो हिसाबले चाहिँ भने मैले चाहिँ खास गरी अब हुनसक्छ भन्ने कुरा हो। तर अब सिङ्गल्सहरू त गर्छु म, फिचरहरू गर्छु, सिङ्गलहरू गर्छु, गरी पनि रह हो। अब जस्तै त्यही अब अघि तपाईँले अफ क्यामेरा भन्नुभयो कविजीको त्यो हिजो अस्ति रिलिज भयो, अनि अब भेक याबेसहरूसँग पनि छ।
कविसँग लेटेस्ट
अब मैले त्यो के भन्छ त्यो कामै नहुँदा नि काम भइरहेछ, त्यसो पनि भइरहेछ मलाई चाहिँ अहिले चाहिँ। जस मैले चाहिँ दिइरहेको छु, मैले गर्नै पर्छ यो, अब मैले ल 5वटा गीत यो महिनामा हाल्नै पर्छ भन्ने पनि छैन। जस आफ्नो टाइम राइट टाइममा रिलिज भइरहेछ। अझ 2-3 वटा छ अझै फिचर सङहरू मेरो अरू आर्टिस्टहरूसँग पनि, त्यो पनि भइ नै रहेछ, त्यो नि रिलिज हुँदै गर्छ।
ओके
त्यही हो त प्लान चाहिँ।
ओके, let's hope सबै कुराहरू राम्रो होस्। र अब भनौँ न दोङले बेटर वेमै प्रेजेन्ट गर्नु खोजिरहेछ नि त एभ्री स्टेपमा। अब धेरैजनाले खुट्टा पनि तानिरहेको होला, त्यो बेग्लै बाटो छ। हेटर्सहरूसँग चाहिँ कसरी डिल गर्छ हाम्रो दोङले?
म त अब खासै वास्ता दिन हुँदैन, तर कहिलेकाहीँ देखिहाल्छ अब ऱ्यान्डम कमेन्टहरू पनि क्या, यस्तो भएन उस्तो भएन, यो भएन त्यो भएन, यसले यो गर्यो यसले यो गर्यो, यसले यो भन्यो यसलाई यो भन्यो। जुन चाहिँ कोहीसँग मैले एउटा गीत रिलिज गरेँ कसलाई रिलेटै छैन त्यो गीत, यसले यसलाई भन्यो भनिदिने होइन। अनि त्यस्तो कुराहरू के अलिक झ्याउ लाग्छ, तर म त इग्नोर गरिदिन्छु। त्यतिसम्म चाहिँ एबिलिटी चाहिँ बनाएँ मैले, त्यतिसम्म क्यापेबल चाहिँ भएँ, इग्नोर गरिदिन्छु।
ओके ओके
तर अब अगाडि पनि भन्न सक्नु पऱ्यो भन्ने कुरा हो मेरो चाहिँ। भेट्दा पनि ल तैँले चाहिँ यो गीत तेरो पुरानो गीत जस्तै सुन्यो, ल नयाँ लिएर आइज, कमेन्टमा मात्र होइन अगाडि पनि भन्न सक्नु पऱ्यो।
ओके
अगाडि आउँदाखेरि चाहिँ अब फोटो खिच्ने अनि पछाडि चाहिँ जे पायो त्यही स्ट्याटस हाल्ने होइन, कमेन्ट हान्ने, त्यस्तो चाहिँ नगरेकै ठिक।
हुनु भएन।
ऱ्यान्डम जो पनि नि दाइ अब कमेन्ट अब दुनियाँले हेरिरहेछ, दुनियाँले कमेन्ट हान्छ, तिनीहरूको लागि पनि हो यो कुरा चाहिँ।
आफूले भन्यो नि हेटर्सहरूले त कि मुखमा आएर भन्नु पऱ्यो, तर यहाँ मुखमा भन्ने चलन एकदम कम छ। भनिहाल्यो भने फेरि अपोजिटको मान्छेले अलिक अफेन्सिभ ठान्ला कि भन्ने कुरा पनि छ एउटा पोइन्टमा। अर्को पोइन्टमा चाहिँ अरे अगाडि आएर भनिदियो भने म कन्स्ट्रक्टिभ वेमा पनि त लिन सक्छु यदि त्यो राइट छ भने भन्ने कुरा पनि छ। यहाँ चाहिँ कन्फ्युजनको खेल छ क्या धेरै
हाम्रो समाज सोसाइटीमा चाहिँ पछाडि पछाडि चाहिँ कुरा गर्ने, अगाडि चाहिँ फेरि हुन्छ हस्, त्यस्तो चाहिँ रहेछ मैले पनि बुझेको चाहिँ।
हाम्रो सोसाइटी। यहाँ
जस यो आर्टिस्ट्री फिल्डमा मात्र होइन कि एन्टरटेनमेन्ट फिल्डमा मात्र होइन कि हाम्रो समाजै, तर दुनियाँ नै त्यस्तै छ दाइ, हेर्ने नै हो भने त वर्ल्डै त्यस्तै छ नि।
संसारै त्यस्तो छ है।
मान्छेलाई अगाडि भन्न चाहिँ राम्रै होस् होइन, अनि पछाडि चाहिँ जे पायो त्यही बोलिदिने। मलाई चाहिँ म चाहिँ त्यस्तो छैन कि जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ। अनि कति कुराहरू त्यस्तो गर्दा पनि म चाहिँ मैले यस्तो भन्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। जुन चाहिँ हाम्रो समाजमा चाहिँ त्यस्तो सिकाउने रहेछ क्या। अब जस्तै तपाईँ र म एउटा कुरा गरिरहेछ एउटा मान्छेको बारेमा, त्यो मान्छे फ्याट्टै आइदियो एक्जाम्पलको लागि, अनि उसको अगाडि चाहिँ हामी राम्रो भइदिने कि होइन, अनि पछाडि चाहिँ फेरि नराम्रो भनिदिने कि। जुन कुरा त अब थाहा नहुन्जेलसम्म ठिक छ, तर मैले थाहा पाइसकेँ अरे सपोज, त्यस भएपछि त त्यो त झ्याउ हुन्छ नि त।
होइन
त्यस्तै त्यस्तै कुरा त्यो हाम्रो समाजै त्यस्तै रहेछ क्या दाइ।
कुनै कुनै पोइन्टमा चाहिँ दोङ डेफिनेटली हाम्रोबाट पनि गल्ती त हुन्छ, तर इन्टेन्सनली चाहिँ हर्ट गर्नु भएन जस्तो लाग्छ।
हुन्छ हो। अब थाहा भइसक्यो यसले चाहिँ मेरो बारेमा नराम्रो सोध्छ, अनि ठ्याक्क भेट हुँदाखेरि चाहिँ फेरि जिग्री जत्तिकै गऱ्यो भने त त्यो पच्दै पच्दैन नि। अनि त्यस्तो चाहिँ धेरै हुँदो रहेछ दाइ, मैले जस बुझेको यो 1-2 महिनामा चाहिँ यस्तो आफ्नै के भन्छ सर्कलको मान्छेहरू भनौँ अथवा छिमेकीहरू भनौँ, त्यस्तो हुँदो रहेछ। जुन चाहिँ अब त्यो ह्युमन नेचर पनि हो एउटा एक हिसाबले। अब त्यो सबजना त्यस्तो हुन्छ भने पनि होइन, तर कोही कोही चाहिँ त्यस्तो हुँदो रहेछ। जुन चाहिँ बिलिभै नलाग्ने मान्छेहरू पनि त्यस्तो हुन्छ, हुनसक्छ होइन। अनि
त्यस्तो व्यक्तिहरूबाट अवेर हुनुपर्छ।
हुनुपर्छ।
एकचोटि चाहिँ हामी ल ठिक छ कन्सिडर गर्न सक्छौँ, तर बारम्बार त्यही कुरा दोहोऱ्याउँछ भने चाहिँ अवेर चाहिँ हामी पनि हुनुपर्छ।
हुनुपर्छ, अलिकति एभोइड पनि गर्न सिक्नुपर्ने रहेछ कतिपय कुराहरू चाहिँ। अब जस्तै पछाडि चाहिँ जे पायो त्यही भन्दै हिँड्ने, अनि फेरि अगाडि चाहिँ हेल्प पनि चाहिने, अनि फेरि गरेन भने फेरि नराम्रो पनि सोचिदिने, गऱ्यो भने पनि फेरि त्यही पनि उसलाई एप्रिसिएसन छैन, त्यस्तो पनि हुँदो रहेछ। अनि त्यस्तोबाट चाहिँ अलि इग्नोर गरेकै ठिक हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सो लाइफको च्यालेन्जेसहरूबाट चाहिँ तपाईँले चाहिँ पर्सनली अहिलेसम्म चाहिँ के के सिक्नु भएको छ?
त्यस्तो कुराहरू। मैले चाहिँ अब as a life in general मलाई चाहिँ के लाग्छ भने तिम्रो काम तिमीले गर्नु पऱ्यो होइन, तिमीले के भन्छ आफ्नो कर्तव्य निभाउनु पऱ्यो, अनि सकेसम्म सबैसँग राम्रो भएर बस्नु पऱ्यो होइन, हार मान्नु भएन। त्यही हो मेरो त, त्यही हो। अलिकति के भन्छ हरेस खानु भएन, अनि जस्तो समस्या आए पनि त्यो टरिन्छ, जस्तो सिचुएसनबाट नि पार हुन्छ।
ओके,
त्यही हो मेरो त।
We need to keep on fighting, त्यही हो, फाइट चाहिँ गर्नु पऱ्यो होइन।
अलिकति प्यासेन्स हुनु पऱ्यो, हार्डवर्क, प्यासेन्स, डेडिकेसन, जे गर्दा पनि। अनि त्यही हो, त्यति हो।
गति छाड्न चाहिँ भएन, कोही बेला हरेस खाइन्छ हो, डेफिनेटली गति छाड्न मन लाग्छ, तर भन्न सजिलो होला हामीलाई, तर कतिजनालाई चाहिँ हुन्छ नि अब फ्रस्ट्रेटै भएपछि त गति छाड्छ भने त बढ्छ, त्यहाँ चाहिँ नपुगौँ।
त्यो
Let's fight, keep on fighting, त्यही हो।
सबको आफ्नो हुन्छ दुःखहरू, अनि त्यो भन्दैमा फेरि अब मेरै दुःख सबभन्दा ठुलो त मलाई परेछ भनेर सोच्नु नि हुँदैन। जस म यो दुःखलाई चाहिँ पार गर्छु भन्ने पनि बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके ओके, अब we have almost come to the end होइन। अब धेरै कुराहरू हामीले रियालिटी बेस्टमा पनि कुरा गरेको छौँ। सो अब नेपालको हिपहप भनौँ न,
हजुर,
कुन वेमा अझै गएको चाहिँ हेर्न मन छ तपाईँलाई? इन्टरनेसनल त अघि हामीले कुरा गऱ्यौँ होइन, अब इनसाइड जुन डोमेस्टिकको कुरा आउँदाखेरि यो वेमा चाहिँ अब गइदियो भने कन्सिस्टेन्सी पनि रहिरहन्छ, किनभने अप्स एन्ड डाउन्स क्या फ्लक्चुएट भइरहेछ, अहिले अलिक फेज कम छ भने नि हामी स्टार्टिङमा।
मलाई चाहिँ अब अलिकति कोर्पोरेट लेभलमा इन्भेस्टमेन्ट चाहिरहेको हो जस्तो लाग्छ हाम्रो जनरलाई चाहिँ, किनकि अहिले हाम्रो अब सानसानो ठाउँबाट भइरहेको हो नि त, अलिकति देशको हाम्रो देशमा भएको अलिक ठुल्ठुलो मिडिया कम्पनीहरूबाट अलिकति इन्भेस्टमेन्ट चाहिएको हो जस्तो लागिरहेछ मलाई चाहिँ, सस्टेन हुने हो भने चाहिँ।
हो ओके,
किनकि यसरी चल्यो भने त चलिरहेको छ, अब कहिलेसम्म चल्छ भन्ने कुरा हो नि त। तर एउटा नेसनल एउटा कुनै कम्पनीले, मिडिया कम्पनी भनौँ अथवा जे पनि हुनसक्छ, एउटा प्रोडक्ट कम्पनी, एउटा प्रोडक्ट बेस्ड कम्पनी भनौँ, त्यस्तो कम्पनीहरूले चाहिँ हामीमा आउँदैछ बिस्तारै, हाम्रो जनरमा छिर्दैछ, जुन चाहिँ पपहरू रक ब्यान्ड लोकमा पहिलेदेखि भइरह हो।
आउँदैछ।
अनि अझै पनि हामीलाई चाहिँ नेसन वाइड रेकगनाइज गरे होइन जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो नभएसम्म हामीलाई इन्टरनेसनली त कसले रेकगनाइज गर्छ त होइन, आफ्नै देशमै त्यस्तो अब इस्टाब्लिस्ड कम्पनीहरूले रेकगनाइज गर्न सकेन भने हाम्रो जनरलाई अब इन्टरनेसनलले गरेर पनि खासै के फरक त पार्दैन नि त। आफ्नै मान्छेहरूले पहिला गर्नु पऱ्यो नि त। हाम्रो पनि यो हो हिपहप, हामी पनि हाम्रो जनर, हाम्रो हिपहप, नेपाली हिपहप जनर चाहिँ यस्तो छ भनेर उनीहरूले पनि एप्रिसिएट गरिदिनु पऱ्यो। जुन नगर्दा पनि ठिकै छ होइन, तर त्यो गऱ्यो भने चाहिँ अर्को लेभलमा पनि पुग्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, या
गर्नैपर्छ भन्ने नि छैन, तर सबैले गर्नुपर्छ भन्ने छैन, एक दुईजनाले गरिदियो भने पुग्छ जस्तो लाग्छ मलाई चाहिँ।
किन घरबाटै नै सपोर्ट हुनुपर्छ।
त्यो कुरा हो जस्तो लाग्छ। अब जुन जुन कुराहरू हाम्रो गिरिश दाई, मानस दाईहरूको बेलादेखि भइरहेको कुरा हो त्यो, होइन? नेप्साइडर्सदेखि बेलादेखि, यम दाईको बेलामा त्यो कुराहरू उठि नै रहेको हो कि हाम्रो गीतहरू रेडियोमा चाहिँ बजाउने टाइपको कुराहरू, तर पब्लिक एप्रिसिएसन चाहिँ छैन। अनि टिभीमा नि बजाइदिरहेको हुन्छ ऱ्यान्डम। अनि तर त्यहाँ अब जस्तै ल ठिक छ, हामी त लकी भयो, म त लकी भएँ, म जान पाएँ कतिवटा च्यानलमा, दाइ तपाईँसँग पनि गरेर जान पाएँ। तर अब गीत चाहिँ बजाउने अरू ऱ्यापरहरू पनि टन्नै छ नि त, गीत चाहिँ बजाइदिने, उनीहरूलाई चाहिँ नबोलाइदिने त्यस्तो टाइपको। अब त्यो त कम्पनीले हेरिदिनु पऱ्यो नि त। कम्पनीले चाहिँ हाम्रो कम्पनीमा यो यो गीत बजिरहेछ अथवा भनौँ हाम्रो च्यानलमा यो यो गीत यो आर्टिस्टहरूलाई चाहिँ अलिकति केही नभए भने केही न केहीमा इन्भल्भ गरौँ। अब ऱ्यापरै हुनुपर्छ भन्ने पनि छैन, तर अरू आर्टिस्टहरूलाई पनि
छैन, या एउटा मेन भनेको कर्पोरेट वेमा चाहिँ जानु पर्यो।
जानुपर्ने मेरो नेक्स्ट लेभल चाहिँ त्यो हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके,
अब केही ठुलै गर्ने हो भने चाहिँ अलिकति कर्पोरेट हिसाबमै जानुपर्छ जस्तो लाग्यो मलाई चाहिँ।
जस्तो इन्टरनेसनल कुरा गऱ्यौँ त्यो छँदैछ, कर्पोरेट भन्ने बित्तिकै घरबाट हामीलाई सपोर्ट हुनु पर्यो। या नेपाल,
हाम्रो नेपालबाट चाहिँ हाम्रो पनि छ नि त होइन, मल्टिनेसनल कम्पनीजहरू छ, डिलरसिपहरू छ, त्यत्रो
छ छ छ, धेरै छ, हो
वर्ल्डमा भएको 70-80% ब्रान्डहरूको डिलरसिप गाडीदेखि लिएर सबै छ।
छ छ,
त्यस्तोमा कर्पोरेट हुनु पऱ्यो,
हो,
कोअपरेसन चाहियो भन्न खोजे हो।
कोअपरेसन चाहियो, हो
अब जुन चाहिँ मलाई नै गर्नुपर्छ भन्ने नि छैन, हाम्रो जनरको कुन चाहिँ सुटेबल हुन्छ पर्सनालिटी त्यो हिसाबले, जस्तै लाउर दाइले गर्नुभयो नि रोडिजमा यता त्यसरी अझै अझै हुनु पऱ्यो, नेक्स्ट लेभलमा पुग्न चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
हो, अझै हुनु पऱ्यो। ओके, सो त्यही हो, हामी पनि चाहन्छौँ घरबाटै नै सपोर्ट होस्, त्यहाँदेखि इन्टरनेसनल पुग्न हामीलाई सजिलो हुन्छ। सो अब एन्ड अप गर्नु अगाडि मलाई चटक अति नै मन पऱ्यो होइन, आफ्नो लाइनको एउटा भनौँ न सानो गइदियो भने बेटर होला कि, and then we can end up.
हुन्छ हुन्छ, यो चाहिँ थोरै ब्याक स्टोरी दिन्छु।
Yeah,
त्यही अघि भने जस्तो दाइ पुरानो गीत हो मेरो, मेरो भोकल पनि पुरानै हो क्या, मैले रि-रेकर्ड पनि गरेन, रि-रेकर्ड पनि गरेन, पहिल्यै मिक्स हल्का मास्टर भइसकेको थियो भोकलहरू ट्र्याकहरू।
ए हो र, ए
अनि त्यसपछि यो एल्बम गर्दाखेरि चाहिँ रोहित दाइले चाहिँ बिट पुरै फ्लिप हानेर लास्टमा यो बिट फाइनल भयो क्या, नत्र बिट अर्कै थियो।
ओके,
अनि thank you, big shout out to Rohit दाई, फज फ्याक्ट्री, अनि के भन्छ युनिक र योद्धा। अनि गीत चाहिँ चटक हो। मलाई नसिकाके सही के हो गलत, हिँड्छु आफ्नै बाटो छैन केहीको मतलब, मैले बोल्ने भाषा तेरो भन्दा फरक, झार्छु एल्बममाथि एल्बम त मात्र गर्छस् चटक। मलाई नसिकाके सही के हो गलत, हिँड्छु आफ्नै बाटो छैन केहीको मतलब, मैले बोल्ने भाषा तेरो भन्दा फरक, झार्छु एल्बममाथि एल्बम त मात्र गर्छस् चटक।
दामी दामी। Alright Dang, thank you so much for your time.
Thank you,
अनि अझै बेटर होस् लाइफमा, कन्सर्ट्सहरू अझै होस् एन्ड पैसा पनि एकदम राम्रो तरिकाले कमाऊ, हाम्रो शुभकामना।
thank you, thank you दाइ, thank you.
Thank you, thank you so much.